यो हामी त बाटो हेर्नु कहाँबाट निस्क्यौँ यस्तो हिँड्दा बाटो त।
हो, त्यस्तो हाम्रो नि भिडियो गर्नु त।
कहिले बनाउने भएको सरकार पूजा पसलबाट पूजाका सामग्रीहरू लियौँ हामीले। बिन्दावासिनी पूजा सामग्रीबाट पूजाका सामग्री किनिसक्यौँ हामीले। खैरेनीबाट हामी पूजाका सामग्रीहरू किनेर माथागढी गाउँपालिका जहाँ माथागढी हो। अब पहाडको उकालो सुरु भयो यहाँबाट। पानी पर्न लाग्यो, रेनकोट लगाएर रेडी अवस्थामा छौँ। अब गिद्धेभिरको यात्रा तय।
लगाइ अब हामी चाहिँ पहाडतिर हिँड्दैछौँ। उता गोठारीतिरबाट गाडी पनि आएछ भर्खर। ल ओहो, सार्नुपर्छ हजुर। कस्तो पाक्यो टुप्पै कालो ऐसेलु पाक्यो पयालाई छम छम नाच मायालाई भन्दै पुराना पुराना गीतहरूको याद गर्दै हो त्यो
पानी आएर कति रेनकोट लाउने कति गर्दा गर्दा यहाँ कुर्ता बाहिर आएर रेनकोटको सुरुवात।
भाग्यमानीले मात्रै लाउनु पाउँछ।
के छ है हालखबर?
ठिकै छ।
थकै लागेको भएर यहाँ बोल्दै हिँड्दै गरेपछि थकै मेटिन्छ कि भनेर हो।
उकाली ओह्राली गर्दै मनभरि रहर छर्दै
आफ्नै गाउँ फर्किआए।
नयाँ नयाँ सपना। बाटोको अवस्था यस्तो रहेछ गाइज। उहाँकै हेप्छ भर्मीको के छ खेरप जाउले हो ढे छोजिया के भ्याच्चा
घरबाट हिँडेर यहाँ कहाँ पुग्दो रे हामी? माथागढी मन्दिर जाउँ। यहाँ आएर बल्ल पानी खाइयो।
ल जाऊँ। बाटो पनि
पहाडको बाटो।
अप्ठ्यारो बाटो, यस्तो बाटो। ल माथागढी जाने यहाँबाट मिल्छ, यता जानु परेन, यताबाट। यो हजुर आएको बाटो गइन्न, यो बाटो गइन्छ। ए ल ल,
यो बाटो पनि गइन्छ, यो बाटो पनि गइन्छ मन्दिर।
कति टाढा छ यहाँबाट?
छैन हो, धेरै टाढो,
10 मिनट अझै।
20 मिनट लाग्छ।
ओहो, पहिला पहिला त खुब हिँडेको हो के अरे। यही घर हो तपाईँको? ए ल ल ल,
मन्दिरको यताउता गर्ने मैले हो के अरे।
ए हजुरले हो मन्दिरको रेखदेख गर्ने?
हो, रेखदेख गर्ने, यो पूजा गर्ने के यो पुजारी म हो के अरे बाबु, र रेखदेख गर्ने छन्, अर्को छन् अरू त्यहाँ।
ए पुजारी चाहिँ हजुर हो? ए उहाँ बस्नुहुन्छ एकजना, उहाँ पनि बस्नुहुन्छ एकजना।
हजुर, बस्ने हो के अरे, बाँकी अहिले गएको छैनन्, त्यो 10 बजेतिर त्यस्तै जानु।
ए ठिकै छ। आएको बेलामा मन्दिर पनि पुगौँ भनेर हो के?
हजुर, जानु त होइन बाबु, हेर्न जाने यता उता।
ल बुवा अहिले हामी गयौँ है। ल ल गाइस, अब आज हामी वर्षौँदेखिको जाने चाहना भएको ठाउँ माथागढी दर्शन गर्नलाई आइपुग्यौँ।
आफ्नो ठाउँ पनि यहीँ नै भएर आउन पाइएको थिएन।
अब एकदमै नजिक आइसकेका छौँ है, गेटमा पुगिसक्यौँ।
गेटबाट हिँड्न छ अझै
गेटबाट फेरि सिँढी सिँढी रहेछ, एकदम राम्रो रमणीय ठाउँमा हाम्रो माथागढी दर्शन गर्न पुग्यौँ साथीहरू। तपाईँहरू पनि कोही आउनु भएको छैन भने आउनुहोस्, आउनुपर्ने ठाउँ हो, राम्रो छ, घुम्नुपर्छ। यहाँबाट तराईतिर हेऱ्यो भने खैरेनी, सुनौल, शीतलनगर सबै देखिँदो रहेछ भने यता पहाडतिर हेर्दाखेरि हात्तीलुङ, ठिगुरा, भुटुके, अनि आएर यतापट्टि यो नाथखोला के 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 देखिँदो रहेछ। फाइनल्ली हामी गेटमा पुग्यौँ। अब यहाँबाट फेरि हामी सिँढी चढ्दै जानेछौँ। माथागढी
100 कतिवटा 17वटा सिँढी छ यहाँ।
117 मिटर, 117 मिटर। यहाँ प्रतीक्षालय रहेछ,
फुलहरू लगाउनलाई होला यो बगैँचा।
बन्दै रहेछ यहाँ।
मनोकामना पुरा होस्। माथागढी पानीको धारो भन्ने देखिन्छ नि यहाँ होइन? पानीको धारो
पानीको धारो छैन कि क्या हो कि यहाँ?
बोको सोको काट्नेले कहाँ काट्नु त यहीँ होला नि।
होला कहीँ पानीको धारो, हामीले नदेखेको हुनसक्छ।